गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय समितिका सल्लाहकार समितिका संयोजक श्री तमबहादुर दराईज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तमबहादुर दराईज्यू। इकाइ समिति तथा गाउँ इकाइ समितिबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु लागि पनि हार्दिक अनुरोध गर्न चाहेँ। र यस पछाडि
धन्यवाद सचिवज्यू दामोदरलाई। बाटोमा हिँड्छन् मोटरकार सबैलाई मेरो नमस्कार। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। श्री तिजबहादुर दराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
महोदय, आजका प्रमुख अतिथि एवं केन्द्रबिन्दु आदिवासी यस मञ्चमा विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित उपस्थित आदरणीय व्यक्तित्वहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका दरै जातिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस नगर महानगरपालिका वडाध्यक्षज्यू र विभिन्न गाउँ इकाइबाट पाल्नुहुने आफ्नो समाजलाई कसरी उच्च बनाउने यस विषयमा मेरो आह्वान छ, अनुरोध छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो तह र तब्काबाट यो हाम्रो समाजलाई, हाम्रो समाज, हाम्रो जातिको पहिचान र जातीय पहिचानलाई हामीले कसरी संरक्षण गर्ने, कसरी हामीले चाहिँ उचो राख्ने भन्ने विषयमा सबैले हामीले मनन गरौँ, आफ्नो तह र तब्काबाट सहयोग गरौँ, आफ्नो हैसियत र लक्ष्य अनुसार सहयोग गरौँ भन्ने आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ। यसलाई मैले हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिँदै म हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। नमस्कार।
धन्यवाद। नेपाल दरै उत्थान समाज केन्द्रीय समितिका उपाध्यक्षज्यू, अघि नै मैले भनेको थिएँ आसन ग्रहण क्रम जारी नै रहनेछ भनेर। त्यसै गरी यहाँ भर्खरै आउनुभएको अतिथिज्यू हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहण गराउन म जाँदैछु। र उहाँ हुनुहुन्छ आदिवासी जनजाति विद्यार्थी सङ्घ तनहुँका अध्यक्ष श्री बसन्त दराईज्यू। उहाँलाई मञ्चमा आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बसन्त दराईज्यू, आदिवासी जनजाति विद्यार्थी सङ्घ तनहुँका अध्यक्ष श्री बसन्त दराईज्यू। त्यसै गरी आसन ग्रहण गरिदिनु लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान तनहुँका निवर्तमान उपाध्यक्ष एवं भातगाउँको समाज दराई समाजको सदस्य, सक्रिय सदस्य भुवन दराईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोर्खा जिल्लाका अध्यक्ष श्री लालबहादुर दराईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई ब्याज र माला पहिराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी बुलिङटार गाउँपालिकाका बोर्ड सदस्य श्री गौतम दराईज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँ उद्घोष गरिदिनको लागि नेपाल दरै उत्थान समाज केन्द्रीय समितिका सदस्य श्री खुबलाल दराईज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
राम सरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो स्वागत गीत रहेको छ खड्कौली नगर इकाइ समूहबाट पूर्वको माया पश्चिम, पश्चिमको माया पूर्वलाई। म कलाकार भाइ बहिनीहरूलाई बोलाउँदैछु नाम सोया, रञ्जना, श्वेता, मनिका, वन्दना, सूर्य, आदित्य, अन्जल, रोशन र बेबस। म कलाकार भाइ बहिनीहरूलाई अगाडि आफ्नो स्वागत गीत र नृत्य राख्न। नेपाल दरै उत्थान समाज चितवनका अध्यक्ष हुनुहुन्छ रामबहादुर दराई। रामबहादुर दराई। रामबहादुर।
भवनको साँचो, ताला चाबी, जग्गाको लाल पूर्जा तथा संस्थाको संशोधित विधान सहितको स्वामित्व हस्तान्तरण गरिदिनु हुनका लागि नेपाल दरै उत्थान समाज चितवनका अध्यक्ष रामबाबु दराज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र केन्द्रीय अध्यक्षलाई रामबाबु दराज्यूबाट केन्द्रीय अध्यक्ष मङ्गलराम दराज्यूलाई भवनको साँचो, जग्गाको लाल पूर्जा तथा संस्थाको संशोधित विधान सहितको स्वामित्व हस्तान्तरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको ताली असाध्यै खाँचो छ, यो खाँचो कन्जुसाइ नगरिदिनु होला। ताली बजाउन पैसा पनि पर्दैन होला। धन्यवाद। अब हामी भवन समुद्घाटन कार्यक्रममा हामी लागिरहेका छौँ। आजका उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव श्री गोविन्दलाल माझीज्यूबाट भवनको भित्तामा ताम्रपत्र अनावरण गरी यो भवनको समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि, आजका केन्द्रबिन्दु पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला। अब हामी आजका प्रमुख अतिथि ज्यूलाई भित्तामा ताम्रपत्र अनावरण गरी समुद्घाटन गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, पर्दैन।
हामीलाई पक्कै विश्वास छ आज नेपाल दरै उत्थान समाजको
यो तालिने होइन,
समुद्घाटन हुँदैछ। यो असाध्यै सुखद अवसरमा हामी असाध्यै खुसी पनि छौँ। आज हाम्रा बिचमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव श्री गोविन्दलाल माझीज्यूले भित्तामा रहेको ताम्रपत्र अनावरण गरी समुद्घाटन गर्दै हुनुहुन्छ। हामी असाध्यै खुसी छौँ। आज नेपाल दरै उत्थान समाज केन्द्रीय कार्य समितिले एउटा सिङ्गो भवन हामीले पाएका छौँ। यो असाध्यै खुसीको कुरा। म आजका प्रमुख अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू पनि हुनुहुन्छ, तर
के हो तपाईँहरूलाई?
आफ्नो कामको कार्यव्यस्तताका कारणले गर्दाखेरि
नमस्ते नमस्ते। तपाईँहरूको फोटो यो लिनै व्यस्त छ यहाँ।
भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष असाध्यै व्यस्त हुनुहुन्छ। त्यसैले उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै वडा।
व्यस्तताको बावजुद पनि मैले तपाईँहरूसँग लामो समयसम्म लिएर भलाकुसारी गर्ने मनसा थियो, तथापि म तपाईँहरूबाट छुट्टिनु पर्दा मन अत्यन्त अल्झिलो पारी पारी पनि छुट्टिनु पर्ने बाध्यता परिस्थितिको बावजुद मैले उद्घोषण कार्यक्रम सञ्चालनसँग मैले मागेँ र तपाईँहरूसँग धेरै लामो समयसम्म बस्न नसक्ने भएको कुरा जानकारी गर्न चाहन्छु।
ल फोटो हान्नु, फोटो हान्दैन।
फोन आइरहेको छ, तथापि मैले एक दुई कुरा भन्ने अनुमति चाहन्छु। तपाईँहरूको यो केन्द्रीय कार्यालयबाट अत्यन्त खुसी छ र तपाईँहरू आइरहँदा, यो भूगोलमा आइरहँदा अत्यन्त कष्टसाथ आइपुग्नुभयो, बाटोको विकटताको हिसाबले आइपुग्नुभयो। आगामी दिनमा तपाईँहरूको यो केन्द्रीय कार्यालयमा आउनको निमित्त बाटो मैले सुगम बनाउने प्रतिबद्धता तपाईँहरूको अगाडि आजै व्यक्त गर्न चाहन्छु। र तपाईँको भवनको निमित्त मैले हेरेँ, मेरै वडामा छ, म नजिक छु र यो भूगोलले मेरो अहिले हामीसँग यो वडाको अलिकति समस्याग्रस्त ठाउँमा छौँ हामी। वडा कार्यालयमा त्यति भूगोल पनि त्यति राम्रो नभएको हिसाबले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भएका हिसाबले आगामी दिनमा तपाईँहरूको यो भवन वडा कार्यालयले सेमिनार गोष्ठीको निमित्त प्रयोग गर्नको निमित्त मैले तपाईँहरूसँग मैले माग गर्न चाहन्छु। र यसमा दुईटा कुरा देखिरहेको छु, एउटा ग्रिल, एउटा त्यसमा हामीलाई एसी राख्नुपर्ने आवश्यकता महसुस भएको हुनाले आगामी दिनमा सक्यो भने यो असारभित्र, सकेन भने अर्को वर्षको योजनामा मैले पारेर तपाईँहरूको भित्रको जुन एसी भरतपुर महानगरपालिकाको तर्फबाट तपाईँहरूको भवनभित्र एसी राख्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को यो तपाईँहरूको भर्याङ, यो माथि जाने भर्याङमा रेलिङ पनि भरतपुर महानगरपालिका क्षेत्रको रूपमा रहेको भरतपुर महानगरपालिका 23 तपाईँहरूकै जाति सन्तु दराईका छोराहरूले यो भूमिलाई अत्यन्त शिक्षित स्थापना गर्नुभएको छ। नजिकै लक्ष्मी माविको जमिन उहाँहरूले दिनुभएको, उहाँहरूलाई यो जगतपुरवासीको तर्फबाट विशेष धन्यवाद छ, किनभने धेरै जिल्लाबाट आउनुभएको छ। उहाँले त्यो जमिन दिएको हिसाबले हामी त्यहाँ एसएलसी भन्दा माथि 10 क्लासभन्दा माथि हामी 5 फ्याकल्टी सञ्चालन गरिरहेका छौँ। त्यहाँ एग्रिकल्चर पढाइ हुन्छ, 3 वर्ष डिप्लोमा नेपालका धेरै जिल्लाहरू।
धेरै धेरै धन्यवाद वार्ड नम्बर 23 का वडाध्यक्ष नरिनारायण पौडेलज्यूलाई। उहाँले साँच्चै नै मनकारी हितकारी मनहरू साँच्चै नै यस केन्द्रीय भवनलाई हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै हामी हृदयबाट नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव श्री गोविन्दलाल माझीज्यूलाई म अनुरोध गर्न चाहन्छु। अब म सम्मान कार्यक्रमका लागि नेपाल दरै उत्थान समाज चितवन तथा कार्य समितिका अध्यक्ष श्री रामबहादुर दराईज्यूलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण कार्य समितिहरू उपाध्यक्ष तपाईँ जहाँ भए पनि मञ्चमा आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। मङ्गलराज दराई अनि भरत दराईज्यूलाई पनि अगाडि आउनका लागि म आग्रह गर्न चाहन्छु। मङ्गलराज दराईज्यूलाई अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरूलाई नेपाल दरै उत्थान समाज केन्द्रीय कार्य समिति तर्फबाट धेरै धेरै सम्मान छ। उहाँहरूले धेरै योगदान गर्नुभएको छ नेपाल दरै उत्थान समाज। अझै भन्नु हो भने केन्द्रीय कार्य समितिलाई सहयोग गरिरहनु भएको छ, जिल्लामा पनि खटिरहनु भएको छ। उहाँहरूको योगदान र उहाँहरूको मेहनतलाई कदर गर्दै आज हामीले सम्मान गर्न गइरहेका छौँ। टोपी, टिका, माला, सल, पुरुषलाई टिका, लेडिजलाई सल। लगाउँदै हुनुहुन्छ। मगर सरलाई यो टोपी लगाइदिनु हुनका लागि समिति 2067 सम्मान पत्र यस समाजको केन्द्रीय भवन निर्माण तथा विधान संशोधन पश्चात केन्द्रीय कार्य समितिलाई जग्गा, भवन तथा विधान हस्तान्तरण गरी पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल दरै उत्थान समाज जिल्ला समिति चितवनलाई धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। यो पत्र दिनका लागि म सम्मान दिनका लागि आजका प्रमुख अतिथि गोविन्दलाल माझीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष मङ्गलराज दराई तपाईँ जहाँ भए पनि यहाँ आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छुटकारा पाइयो।
सिंह तर्फबाट धेरै धेरै समाज रचनात्मक र सकारात्मक सुझाव हुनेछ भन्दै म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी अझै चितवन जिल्ला 77।